ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल असाढ 15 गते शनिबार, तदनुसार 29/6/2024। बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि अब हामी आत्माहरू यो सृष्टि रूपी नाटकको अन्तिम चरणमा आइपुगेका छौँ। त्यसैले अब हामीलाई फर्केर घर जानु छ र त्यसको लागि बाबाले ध्यान दिलाउनु भयो कि घर जानको लागि, नयाँ दुनियाँमा जानको लागि यहाँबाट जाने समय भएको छ। त्यसैले यो पुरानो दुनियाँको सबै कुरालाई भुल र यो पुरानो दुनियाँमा रहँदा रहँदै पनि हैन अनेकको आफ्नो संस्कार छ, व्यवहार छ, अनेक परिस्थितिहरू छ। त्यो सबैबाट बच्नको लागि बाबा भन्नुहुन्छ कि यो सङ्गम युगको स्मृतिमा रह। अर्थात् सङ्गम युग एउटा सृष्टि चक्रको एउटा टप पोइन्ट हो, उच्च स्थान हो। जब त्यो टप पोइन्टमा रहेर हामी हेर्छौँ भने, उच्च स्थानमा रहेर हेर्छौँ भने, चाहे कसैको व्यवहार होस्, संस्कार होस्, कुनै परिस्थिति होस्, त्यसको केही पनि इफेक्ट आउँदैन र हामी एउटा साक्षी भावमा रहन सक्छौँ। र जब साक्षी भावमा रहन्छौँ भने कुनै पनि प्रभाव नआउनको कारणले हामी आत्मा शक्तिशाली बन्दै जान्छौँ र आत्माको शुद्धिकरण पनि हुँदै जान्छ र नयाँ दुनियाँको लायक हामी बन्छौँ। त्यसैले विशेष आज सङ्गम युगलाई विशेष ध्यान दिलाउनु भएको छ र अब घर जाने समय छ, यो हामीले बार बार बुद्धिमा याद राख्नु छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल, हैन, पुरानो दुनियाँलाई बिर्सिनु छ बुद्धिबाट र आत्मा घर फर्केर जानु छ। त्यसैले शरीर सहित जे देखिन्छ, जे छ, सबै विनाश हुन्छ। त्यसैले यो सबै कुरालाई बुद्धिबाट भुल्नु छ। प्रश्न छ, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? सन्देश त सुनाउँछ, तर बाबा भन्नुहुन्छ कुन चाहिँ शब्दमा सुनाउन सक्छौ? उत्तर छ, सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनु भएको छ। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ। किनकि भक्तिबाट त हामीले हदको वर्षा पाउँछौँ। हदको वर्षा भनेको एक जन्मको, नपाउने होइन। यो जन्ममा भक्ति गर्छौँ, दान पुण्य गर्छौँ, यसको हामी अर्को एक जन्म पाउँछौँ। तर बाबा भन्नुहुन्छ, बाबा आउनुभएको छ तिमीलाई रावण 5 विकारको जेलबाट छुटाउन। यो पुरुषोत्तम सङ्गम युग हो। यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने पनि स्थिति श्रेष्ठ बन्न सक्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ हदको वर्षा पुरा भयो, अब त बाबा आउनुभएछ, बेहदको बाबा आउनु भएर बेहदको ज्ञान दिनुभएछ र यसैको आधारबाट वर्षा पनि अब बेहदको पाउने समय छ। त्यसैले हदको समय गयो र यसको लागि बाबाले भन्नुभयो सङ्गम युगलाई बुद्धिमा राख्नु र सङ्गम युगको हामी यादमा रहन्छौँ, त्यो स्मृति रहन्छ भने हामी सधैँ दिलबाट वाहवाहको गीत पनि गाउन सक्छौँ, हैन? सङ्गम युगको समय छ, भगवान आउनु भएको छ, म आत्मा सतो प्रधान बन्दैछु, म देवी देवता बन्दैछौँ, सत्ययुगको लायक बन्दैछौँ, भगवानको गोदमा पलिरहेका छौँ, हैन? कति धेरै कुरा छ सङ्गम युग भन्ने बित्तिकै। त्यो यो सबै कुरालाई बाबाले भन्नुहुन्छ स्मृतिमा राख्नु। किन भन्दाखेरि यो स्मृतिमा राख्यो भने एक त बाबासँग कनेक्ट हुन्छ, शक्ति आउँछ र धारणा हुँदै जान्छ र यस्तो श्रेष्ठ ज्ञान सुनाउने, आफू पनि बन्ने भने अरूलाई पनि सुनाउने धेरै उमङ्ग आउँछ। त्यसै कारणले सबैलाई बेहदको वर्षा दिलाउनु छ। ओम शान्ति। अहिले रुहानी बच्चाहरूले के गरिरहेका छन्, के गरिरहेका छौँ? अव्यभिचारी यादमा बसेका छौँ।
हैन, अहिले के गरिरहेका छौँ त? मुरली सुन्दा त बाबाको यादमा बसेका छौँ। अव्यभिचारी याद अर्थात् एक बाबाको याद। भक्तिमा पनि भगवानलाई याद गर्छौँ तर धेरैको याद गर्छौँ, तर अहिले हामी एकको याद, अव्यभिचारी यादमा छौँ। एउटा हुन्छ अव्यभिचारी याद, अर्को हुन्छ व्यभिचारी याद। अव्यभिचारी याद अथवा जब पहिला अव्यभिचारी भक्ति सुरु हुन्छ तब सबैले शिवको पूजा गर्छन्। वास्तवमा सृष्टि चक्रमा हेऱ्यो भने भक्तिको सुरुवात पनि निराकारबाट नै भएको थियो। उच्चभन्दा उच्च भगवान उहाँ नै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ अनि शिक्षक पनि हुनुहुन्छ। पढाउनुहुन्छ। के पढाउनुहुन्छ? के पढाउनुहुन्छ बाबाले? मनुष्यबाट देवता बनाउनुहुन्छ। यस्तो पढाइ पढाउनुहुन्छ। देवताबाट मनुष्य बन्नमा तिमी बच्चाहरूलाई 84 जन्म लागेको छ र मनुष्यबाट देवता बन्नमा 1 सेकेन्ड लाग्छ। यो त बच्चाहरूले जानेका छौ। बाबा चिन्यौ सेकेन्डमा वर्षाको भागीदारी। हामी बाबाको यादमा बसेका छौँ। उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, योग सिकाउनुहुन्छ। एकको यादमा रहनु छ। उहाँ स्वयं भन्नुहुन्छ, हे आत्माहरू, हे बच्चाहरू, देहका सबै सम्बन्धहरू छोड, अब फर्केर जानु छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, अब यहाँ रहनु छैन। पुरानो दुनियाँको विनाशको लागि नै यी बारुद आदि बनाइएका हुन्। बाबाले भन्नुहुन्छ नि, कुनै यो म्युजियममा राख्न बनाइएको त होइन, युज गर्नको लागि बनाइएको हो। त यो त तयार छ एकदम बनेर। प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ, विनाश त अवश्य हुनु नै छ। तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, यो कुरा आत्माले जान्दछ। अहिले हामी फर्केर गइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यस पुरानो दुनियाँ, पुरानो देहलाई पनि छोड्नु छ। देहसहित जे जति यस दुनियाँमा देखिन्छ यो सबै विनाश हुनु छ। शरीर पनि खत्तम हुनु छ। अब हामी आत्माहरूलाई घर फर्किनु छ। नफर्केसम्म नयाँ दुनियाँमा आउन सकिँदैन। अहिले तिमीले पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। पुरुषोत्तम हुन् यी देवताहरू। सबैभन्दा उच्च हुनुहुन्छ निराकार बाबा। पुरुषोत्तम बन्ने हामी पुरुषार्थ गर्दैछौँ, अर्थात् देवी देवता बन्ने पुरुषार्थ गर्दैछौँ। र देवी देवता बन्नको लागि त के चाहियो? दिव्य गुणको धारणा हुनु पर्यो। र सबैभन्दा उच्च हुनुहुन्छ, यस्तो बनाउनेवाला पनि को हुनुहुन्छ? निराकार शिव बाबा। फेरि मनुष्य सृष्टिमा आयो भने यसमा छन् उच्च देवताहरू, तिनीहरू पनि मनुष्य हुन् तर दैवी गुणवाला। फेरि तिनीहरू नै आसुरी गुणवाला बन्छन्। अब फेरि आसुरी गुणबाट दैवी गुणमा जानु छ, सत्ययुगमा जानु छ। कसलाई? बाबा सोध्दै हुनुहुन्छ, कसलाई जानु छ? आफूलाई है। तिमी बच्चाहरूलाई, तिमी बच्चाहरूले पढिरहेका छौ, अरूलाई पनि पढाउँछौ, केवल बाबाकै सन्देश दिनु छ। बेहदका बाबा बेहदको वर्षा दिन आउनु भएको छ। अब हदको वर्षा पुरा हुन्छ, भक्ति पुरा हुँदैछ। बाबाले सम्झाउनु भएको छ, 5 विकार रूपी रावणको जेलमा सबै मनुष्यहरू छन्, सबैले दुःख नै पाउँछन्, सुक्खा रोटी मिल्छ। बाबा आएर सबैलाई रावणको जेलबाट छुटाएर सदा सुखी बनाउनुहुन्छ। रावणको जेल अर्थात् 5 विकारबाट मुक्त। बाबा सिवाय मनुष्यलाई देवताहरू कसैले बनाउन सक्दैन। तिमी यहाँ बसेका छौ मनुष्यबाट देवता बन्नको लागि। अहिले हो कलियुगी, धेरै धर्महरू भएका छन्। तिमी बच्चाहरूलाई रचयिता र रचनाको परिचय स्वयं बाबा बसेर दिनुहुन्छ। तिमीले केवल ईश्वर परमात्मा भन्थ्यौ, तिमीलाई यो थाहा थिएन उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँलाई भनिन्छ सद्गुरु, सबै गुरुको पनि गुरु।
र जो सत्य ज्ञान दिएर सत्य दुनियाँमा सत्य घरमा लैजानुहुन्छ र सत्य स्मृतिमा स्थित गर्नुहुन्छ, त्यसैले सत्य गुरु। अकाल मूर्त पनि भनिन्छ। तिमीलाई आत्मा र जीव भनिन्छ। उहाँ अकाल मूर्त हुनुहुन्छ। यस शरीर रूपी तख्तमा बस्नु भएको छ। उहाँले जन्म लिनुहुन्न। उहाँ अकाल मूर्त बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मेरो आफ्नो रथ छैन, मैले तिमी बच्चाहरूलाई पावन कसरी बनाऊ, मलाई त रथ चाहियो नि, किनकि बाबाले ज्ञान दिनु पर्यो, मुख चाहियो, बाबालाई पनि त रथ चाहियो। अकाल मूर्तलाई पनि तख्त त चाहिन्छ। अकाल तख्त मनुष्यको हुन्छ, अरू कसैको हुँदैन। तिमी हरेकको तख्त हुनुपर्छ। अकाल मूर्त आत्मा यहाँ विराजमान छ, हैन? उहाँ सबैका पिता हुनुहुन्छ। उहाँलाई भनिन्छ महाकाल। उहाँ पुनर्जन्ममा आउनुहुन्न। तिमी आत्माहरू पुनर्जन्ममा आउँछौ। म आउँछु कल्पको सङ्गम युगमा। भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। यो पक्का याद गर। कुन चाहिँ कुरा पक्का याद गर्ने? भक्ति हो रात, ज्ञान हो दिन, हैन? यसले धेरै ठाउँमा भक्तिमा धेरै ठाउँमा ठोक्कर खायौँ। अब ज्ञान कतै जानु परेन, ज्ञानको प्रकाश पायो, ज्ञानको प्रकाश पायौँ। घरै बसेर कारोबार गरेर भगवानको याद गर्दै सत्य ज्ञानलाई जीवनमा धारण गर्दैछौँ। ज्ञानलाई दिन, यो पक्का याद गर। मुख्य छन् नै दुई कुरा, अल्फ र बे, बाबा र बादशाही। बाबा आएर बादशाही दिनुहुन्छ। र अर्को मुख्य दुईटा कुरा अर्को पनि छ, बे र बादशाही, बाबा र बादशाही। बाबाको बन्नाले, सम्बन्धमा आउनाले, श्रीमतमा चल्नाले, ज्ञानलाई धारण गर्नाले बादशाही पाउँछौँ। बाबा भन्नुहुन्छ, बाबा आएर बादशाही दिनुहुन्छ र बादशाहीको लागि के गर्दै हुनुहुन्छ? पढाउनुहुन्छ। त्यसैले यसलाई पाठशाला पनि भनिन्छ। भगवान वाच, भगवान त हुनुहुन्छ निराकार, उहाँको पनि पाठ हुन्छ। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च भगवान, उहाँलाई सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ, यस्तो कुनै मनुष्य छैन होला जसले भक्ति मार्गमा याद नगरेको होस्, हैन? कुनै न कुनै रूपमा त याद गर्छन् नि, चाहे हिन्दूको मार्गबाट, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे सिख, चाहे बौद्ध, कुनै न कुनै मार्गबाट आखिरी याद त उनै परमात्मालाई, सुप्रिमलाई नै गरेको, सुप्रिमलाई नै बोलाएको, सुप्रिमको नै प्राप्तिको चाहना रहेको हो। बाबा भन्नुहुन्छ, यस्तो कुनै मनुष्य छैन होला जसले भक्ति मार्गमा याद नगरेको होस्। दिलदेखि नै सबैले पुकार्छन्, हे भगवान, हे मुक्तिदाता, हे परमपिता, किनकि उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। अवश्य उहाँले बेहदको सुख दिनुहुन्छ, हदको पिताले हदको सुख दिनुहुन्छ, यो कसैलाई थाहा छैन। अब बाबा आउनु भएको छ, प्यारा बच्चाहरू, अरूसँग तोडेर म एक पितालाई याद गर। यो पनि बाबाले बताउनु भएको छ। तिमी देवी देवताहरू नयाँ दुनियाँमा रहन्छौ, त्यहाँ त अपार सुख छ, त्यो सुखको अन्त पाउन सकिँदैन। नयाँ घरमा सदैव सुख हुन्छ, पुरानोमा दुःख हुन्छ। तब त पिताले बच्चाहरूको लागि नयाँ घर बनाउनु हुन्छ। बच्चाहरूको बुद्धियोग नयाँ घरमा जान्छ। यो त भयो हदको कुरा। त्यस्तै बाबा भन्नुहुन्छ, बेहदको पिताले बेहदको घर नयाँ सृष्टि बनाउँदै हुनुहुन्छ। त बुद्धि हामी बच्चाहरूको कहाँ जानु पर्यो? नयाँ घरमा, सत्ययुगी दुनियाँमा। अहिले त बेहदको बाबाले नयाँ दुनियाँ बनाइरहनु भएको छ। पुरानो दुनियाँमा जे जति देख्छौ त्यो कब्रिस्तान हुनु छ। अहिले परिस्थान स्थापना भइरहेको छ। तिमी सङ्गम युगमा छौ। कलियुगतिर पनि हेर्न सक्छौ, सत्ययुगतिर पनि हेर्न सक्छौ। तिमीले सङ्गम युगमा साक्षी भएर हेर्छौ। प्रदर्शनीमा अथवा म्युजियममा आए भने त्यहाँ पनि तिमीले सङ्गममा खडा गरिदेऊ। यसतर्फ छ कलियुग, त्यसतर्फ छ सतयुग।
हामी बीचमा छौँ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, जहाँ धेरै कम मनुष्य हुन्छन्, अरू कुनै पनि धर्मवाला आउँदैनन्। केवल तिमी नै पहिला सुरुमा आउँछौ। अहिले तिमीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौ। पावन बन्नको लागि नै मलाई पुकारेका हौ। हे बाबा, हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस्। यस्तो भन्दैनौ, शान्तिधाममा लैजानुहोस्, हैन? शान्तिधाममा लैजानुहोस्, आफ्नो साथमा लैजानुहोस्, मुक्ति दिनुहोस्, यस्तो भन्छौँ नि, भन्थ्यौँ, हैन? अब पावन दुनियाँमा लैजानुहोस् यस्तो त भन्दैनथ्यौँ, मुक्ति खोज्थ्यौँ। परमधामलाई भनिन्छ स्विट होम। अब हामी घर जानु छ, जसलाई मुक्तिधाम भनिन्छ, जसको लागि नै सन्यासी आदिले शिक्षा दिन्छन्। उनीहरूले सुखधामको ज्ञान दिन सक्दैनन्। उनीहरू हुन् निवृत्ति मार्गका। तिमी बच्चाहरूलाई सम्झाइएको छ कुन कुन धर्म कहिले कहिले आउँछन्। मनुष्य सृष्टि रूपी वृक्षमा पहिला सुरुको फाउन्डेसन तिम्रो। मनुष्य सृष्टिमा सबैभन्दा पहिला हामी आउँछौँ र हामी नै यो मनुष्य सृष्टि रूपी वृक्षमा हामी फाउन्डेसन। बीजलाई भनिन्छ वृक्षपति। बाबा हुनुहुन्छ, म वृक्षपतिमाथि निवास गर्छु। जब वृक्ष एकदम जर्जर बन्छ तब म आउँछु, हैन? त्यो बीज पछि के हो? जरा, फाउन्डेसन हामी हौँ नि। तब म आउँछु देवता धर्म स्थापना गर्न। बरको वृक्ष आश्चर्यजनक हुन्छ, बिना फेद सारा वृक्ष खडा हुन्छ। यस बेहदको वृक्षमा पनि आदि सनातन देवी देवता धर्म नै छैन, बाँकी सबै धर्म खडा छन्। तिमी मूल वतन निवासी थियौ, यहाँ पार्ट खेल्न आएका छौ। तिमी बच्चाहरू अलराउन्ड पार्ट खेल्नेवाला हौ। त्यसैले 84 जन्म हो, सबैभन्दा बढी, फेरि सबैभन्दा कम एक जन्म। मनुष्यले फेरि भन्ने गर्छन् 84 लाख जन्म, त्यो पनि कसको हुन्छ यो पनि बुझ्न सक्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, 84 जन्म तिमी लिन्छौ, मसँग सुरु सुरुमा तिमीहरू बिछोडिन्छौ। सत्ययुगी देवताहरू नै पहिला हुन्छन्। जब ती आत्माहरूले यहाँ पार्ट खेल्छन् त्यति बेला अरू सबै आत्माहरू कहाँ जान्छन्? कहाँ जान्छन्? यो पनि तिमीले जानेका छौ। हामी सबैलाई यो कुरा थाहा छ। बाँकी सबै आत्माहरू शान्तिधाममा हुन्छन्। त्यसैले शान्तिधाम त अलग भयो नि, बाँकी दुनियाँ त यही हो। यहाँ पार्ट खेल्छन्, नयाँ दुनियाँमा सुखको पार्ट, पुरानो दुनियाँमा दुःखको पार्ट खेल्नुपर्छ। यो सुख र दुःखको खेल हो। त्यो हो राम राज्य। सृष्टिको चक्र कसरी घुम्छ दुनियाँमा कुनै पनि मनुष्यले यो जान्दैनन्। न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जानेका छन्। ज्ञानका सागर एक बाबालाई नै भनिन्छ, किनकि बाबाले आएर जब ज्ञान सुनाउनु भयो तब सबै कुरा थाहा भयो। त्यसैले बाबा नै को हुनुहुन्छ? ज्ञानको सागर। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान कुनै शास्त्रमा छैन। मैले तिमीलाई सुनाउँछु, फेरि यो प्राय लोप हुन जान्छ। सत्ययुगमा यो रहँदैन। भारतवर्षको प्राचीन सहज राजयोगको नै गायन छ। गीतामा पनि राजयोग नाम आउँछ। बाबाले तिमीलाई राजयोग सिकाएर राजाईको वर्षा दिनुहुन्छ। बाँकी रचनाबाट वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै कसबाट? रचयिताबाट, बाबाबाट। हरेक मनुष्य रचयिता हो, बच्चालाई रच्छ। उनीहरू हुन् हदका ब्रह्मा, यिनी हुन् बेहदका ब्रह्मा। उहाँ हुनुहुन्छ निराकार आत्माहरूको पिता, ती लौकिक पिता, यिनी फेरि हुन् प्रजापिता। प्रजापिता कहिले हुनुपर्छ? के सतयुगमा? हैन, नयाँ स्थापना गर्नको लागि चाहिँ सतयुगमा त भइसक्यो। बाबा चेकिङ गर्दै हुनुहुन्छ हाम्रो। के सतयुगमा? होइन, पुरुषोत्तम सङ्गम युगमा हुनुपर्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन सतयुग कहिले हुन्छ।
उनीहरूले त सतयुग कलियुग आदिको अवधिलाई लाखौं वर्ष भनिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, 1250 वर्षको एक युग हुन्छ, 84 जन्मको पनि हिसाब हुनुपर्छ नि, सिँढीको पनि त हिसाब हुनुपर्छ। हामी कसरी उत्रिन्छौँ? सुरु सुरुमा फाउन्डेसन हुन्छन् देवी देवताहरू, उनीहरू पछि फेरि आउँछन् इस्लामी बौद्धी। बाबाले वृक्षको रहस्य पनि बताउनु भएको छ। बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। तिमीलाई भन्छन् यी चित्र आदि कसरी बनाउनु भयो, कसले सिकाउनु भयो भन। बाबाले हामीलाई ध्यानमा देखाउनु भयो। वास्तवमा जति पनि चित्रहरू छन् बाबाको, सबै चित्रहरू ब्रह्मा बाबालाई शिव बाबाले साक्षात्कार गराउनु भएको हामी सबैलाई थाहा छ। र फेरि ब्रह्मा बाबाले के गर्नुभयो? आर्टिस्टलाई बोलाएर डाइरेक्सन दिँदै बनाउन लगाउनु भएको चित्र हो। फेरि हामीले यहाँ बनाउँछौँ, फेरि त्यसलाई बाबा नै यस रथमा आएर सुधार्नुहुन्छ। फेरि शिव बाबा ब्रह्मा बाबाको तनमा आएर फेरि करेक्सन गर्नुहुन्छ। यसरी यसरी बनाऊ भनेर स्वयंले नै सुधार्नुहुन्छ। देखाउने मात्रै होइन, सुधार्ने काम पनि कसले? फेरि शिव बाबा आएर। त्यसैले यो जति पनि चित्र छ कस्तो छ? एकुरेट छ। डाइरेक्ट भगवानले डाइरेक्सन दिएर बनाउन लगाउनु भएको चित्र, एकुरेट चित्र। कृष्णलाई श्याम सुन्दर भन्छन्, तर किन भनिन्छ यो मनुष्यले बुझ्न सक्दैन, हैन? भन्न त भनिदियो श्याम सुन्दर, तर विचार गरौँ अहिले आएर बाबाले कति क्लियर बताउनु भयो कि कुनै व्यक्ति एकैछिनमा कालो एकैछिनमा गोरो हुन्छ र श्रीकृष्णलाई कहिले कालो रूपमा कहिले गोरो रूपमा। बाबाले कति ज्ञान दिनुभयो, कति सत्य ज्ञान छ। त्यसैले बाबाले भन्नुभयो अघि ज्ञान के हो? प्रकाश हो। वास्तवमा कुनै शरीरको होइन, या आत्माको सिम्बल हो। त्यही आत्मा फर्स्ट जन्म पवित्र फर्स्ट प्रिन्सको रूपमा, फेरि त्यही आत्मा लास्टमा गएर के भयो? सबै तल झरियो। फेरि आत्मा के भयो? कालो भयो। त्यसैले श्याम सुन्दर वास्तवमा त्यही आत्मा हो, तर नबुझेर श्रीकृष्ण एउटै शरीरमा देखाइदिन्छ। यो मनुष्यले बुझ्न सक्दैनन्। यिनी वैकुण्ठको मालिक थिए, त्यति बेला गोरो थिए, फेरि गाउँलेको छोरा कालो बने, त्यसैले उनलाई श्याम सुन्दर भनिन्छ। यिनै पहिला आउँछन् तत्त्वम, जसको भक्ति गरे उही फेरि बन्ने, आफै पूज्य आफै पुजारी श्री नारायणको रूपमा। यी लक्ष्मी नारायणको राजाई चल्छ। आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुहुन्छ यो पनि कसैलाई थाहा छैन। भारत खण्डलाई पनि बिर्सिएर हिन्दुस्तानको बासिन्दा हिन्दू भनिदिन्छन्। म भारत खण्डमा नै आउँछु। भारत खण्डमा देवताहरूको राज्य थियो जुन अब प्राय लोप भएको छ। म आउँछु पुनः स्थापना गर्न। पहिला सुरुमा हुन्छ नै आदि सनातन देवी देवता धर्म। यो वृक्षको वृद्धि भइरहन्छ। नयाँ नयाँ पातहरू मठ पन्थ पछाडि आउँछन्, त्यसैले तिनीहरूको पनि शोभा हुन्छ। फेरि अन्तमा जब सारा वृक्ष जर्जर अवस्थामा पुग्छ अनि फेरि म आउँछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। सुरुमा सबै एकछिनको लागि फेरि पनि बाबा भन्नुहुन्छ नि, हरेक मठ पन्थ जति पनि आउँछ फेरि पनि उसको शोभा हुन्छ। एकछिनको लागि धेरै वाह वाह हुन्छ उहाँहरूको पनि, तर फेरि छिट्टै वाह वाह, फेरि छिट्टै तल झार्छन् र अन्तमा फेरि बाबा आउनुहुन्छ। आत्माले आफूलाई पनि चिनेको छैन भने पितालाई पनि चिनेको छैन। आफूलाई पनि गाली गर्छन्, पितालाई पनि र देवताहरूलाई पनि गाली गरिरहन्छन्। एकचोटि मात्रै हो र गाली गरि नै रहन्छन्। देवताहरूलाई पनि, श्रीकृष्णलाई पनि कति ग्लानी गरे, शिव बाबाको पनि कनकनमा भगवान गाली गरे। तमो प्रधान बेसमझ बनेपछि म आउँछु। पति दुनियाँमा नै आउनुपर्छ। तिमीले मनुष्यहरूलाई जीवन दान दिन्छौ, अर्थात् मनुष्यबाट देवता बनाउँछौ, हैन? सच्चा जीवन त देवी देवता हो नि, त्यसैले जीवन दान। सबै दुःखहरूबाट हटाइदिन्छौ, त्यो पनि आधा कल्पको लागि। गायन पनि त छ नि, वन्दे मातरम। कुन चाहिँ माताहरू जसको वन्दना गर्छन् तिमी माताहरू हौ जसले सारा सृष्टिलाई स्वर्ग बनाउँछौ। आज माताजीहरूलाई फेरि बाबाले याद गर्नुभयो। पुरुषहरू पनि छन्, यो होइन कि फेरि माताजीहरूको लागि मात्रै, पुरुषहरू पनि छन्, तर बहुमत माताहरूको छ। त्यसैले बाबा माताहरूको महिमा गर्नुहुन्छ। बाबा आएर तिमीलाई यति महिमा लायक बनाउनुहुन्छ हैन। द्वापरदेखि मायाको माताहरूको कति ग्लानि गरे, फेरि बाबा आउनु भएर माताहरूको महिमा गर्छन् र यसरी बाबाले महिमा लायक बनाउनु भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, अपार सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ। सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ हैन। सङ्गममा खडा हुनुको मतलब हामी आत्मिक स्मृतिमा आत्माको ज्ञान दिनुभयो, आत्मा बनाउनु भयो। आत्मा सम्झेर बाबालाई याद गर्नु पर्यो, भगवानको गोदमा हर समय रहनु पर्यो, बाबाको श्रीमतमा चल्नु पर्यो, शक्ति प्राप्त गरेर दिव्य गुणको धारणा गर्नु पर्यो। वास्तवमा यो के हो त? सङ्गममा खडा हुनु। फेरि अरू के गर्ने? साक्षी भएर सबै थोक देख्दै बुद्धि योग नयाँ दुनियाँमा लगाउनु छ। जब सङ्गममा खडा हुन्छ तब लाग्छ सबै पार्टधारी हुन् हैन। सङ्गमको ज्ञानबाट, बाबाको ज्ञानबाट सबै आत्मा पार्टधारी हुन् र अभिनय गरिरहेका छन्। त यो जब सम्झिन्छ फेरि साक्षी अवस्था रहन्छ। त्यसैले फेरि जहाँ जानु छ नयाँ दुनियाँमा बुद्धि रहन्छ। यहाँ सबै गर्दा गर्दै साथमा रहँदा रहँदै राम्रो राम्रो कुराको सुख सुविधाको उपभोग गर्दा गर्दै पनि लगाव रहँदैन, साक्षी रहन्छ। बुद्धिमा रहोस् के रहोस्, अब हामी फर्केर घर जानु छ। यो देह त जाँदैन, अरू के जान्छ र को जान्छ है। त्यसैले बाबाले भन्नुभयो साक्षी भएर हेर्नु छ, सङ्गममा खडा हुनु छ, बुद्धिमा सदा रहोस् कि अब फर्केर घर जानु छ। दोस्रोमा छ, सबैलाई जीवन दान दिनु छ, मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ, बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। बाबाले कति ब्यालेन्स, स्व र सेवाको ब्यालेन्स हैन। जीवन दान दिनु छ, देवता बनाउने सेवा गर्नु छ, अर्थात् कि ज्ञान दिनु छ। र पढेर पढाउने मात्रै होइन, पहिला आफूले पढ्नु पर्यो, पढेर मात्रै भएन, फेरि पढाउनु पनि पर्यो र दैवी गुण धारण गर्नु पनि पर्यो, फेरि गराउनु पनि पर्यो। गर्ने मात्रै पनि होइन, गराउने मात्रै पनि होइन, गर्नु पनि छ, गराउनु पनि छ, स्वयं पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ, सबैको भाग्य बनाउनु छ। बाबाको आजको वरदान छ, सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत गाउने भाग्यवान आत्मा भव। सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत गाउने भाग्यवान आत्मा भव। यस श्रेष्ठ समयमा सदा श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत मनबाट गाइराख। श्रेष्ठ समय, स्वयं भगवान आउनुभएको समय, भगवान प्राप्तिको समय, प्राप्ति मात्र होइन, सदा उहाँको गोदमा छत्र छायामा पल्ने समय, यति श्रेष्ठ समय छ। 24 घण्टा भए कर्म पनि कस्तो हुनु पर्यो? श्रेष्ठ। जब श्रेष्ठ कर्म हुन्छ भने खुसी, उमङ्ग, उत्साह, भाग्य, त दिलबाट के आवाज आउँछ? कुन गीत गाइन्छ? वाह वाहको गीत। वाह मेरो श्रेष्ठ कर्म, वा वाह श्रेष्ठ कर्म सिकाउनेवाला बाबा। त्यसैले सदा वाह वाहको गीत गाऊ। कहिले गल्तीले पनि दुःखको दृश्य देखेर हाय शब्द निस्किनु हुँदैन। दुःखको आए तापनि वाह वाह किन? भले गाह्रो छ, प्राप्ति छैन, समस्या छ, तर वाह वाहको गीत किन? किनकि 63 जन्मको जुन पापको बोझा छ त्यो घटिरहेछ। त वाह वाह त स्वाभाविकै भयो। वाह ड्रामा वाह र वाह बाबा वाह। जुन कुरा सपनामा पनि थिएन त्यो भाग्य घरै बसेर मिल्यो। घरै बसेर भगवान पायौँ। भगवान पाउनु माना भाग्य पाउनु। यही भाग्यको नसामा रहने गर। त्यसैले बाबाले आज कति राम्रो वरदान दिनुभयो कि भाग्यवान आत्मा भव। जो भगवान पाएका आत्माहरू हौँ, जो भाग्य पाएका छौँ, त्यसैले भाग्यवान आत्मा। स्लोगन छ, मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। त के छ, अन्तिम समय छ, घर जाने समय छ, तर रहनु त यहीँ छ। हलचल त हुन्छ, अनेक परिस्थिति आउँछ, तर रहनु कसरी छ? अचल र अडोल। त्यसको लागि के चाहियो? मन र बुद्धि शक्तिशाली बनाउनु छ। अब यो मन र बुद्धि शक्तिशाली कसरी बन्छ? मन बुद्धि कहाँ छ? आत्मामा छ। आत्मा नै प्योर, आत्मा नै पावरफुल बन्नु पर्यो। अब यो आत्मा प्योर र पावरफुल कसरी बन्छ? परमात्माको यादबाट। त निरन्तर याद, सहज याद र साथै चेकिङ पनि गर्नु छ। अच्छा, ओम शान्ति।